फिलिप्पीको पुस्तक 4 अध्याय हामी पल्टाउँ, हामी अध्ययनमा अघि बढौँ। र आज हाम्रो विषय छ मिडिया र म, र बाइबलीय दृष्टिकोणमा मिडिया, र धेरै महत्त्वपूर्ण विषयमा आज हामी अध्ययन गर्दैछौँ। र हामी सबै युवाहरूको लागि मात्र होइन, हरेक विश्वासीहरूको लागि महत्त्वपूर्ण। तर चाहिँ यो मिडियाले युवालाई अलिक बढी प्रभावित पार्दछ अथवा युवाहरू त्यसमा बढी चाहिँ सहभागी हुन्छन् होइन। त्यसै कारणले युवाहरूलाई बढी जोड अवश्य पनि दिनु उचित होला, तर सबैको लागि, हरेक विश्वासीको लागि यो आवश्यक महत्त्वपूर्ण कुरा छ, मिडिया र म। र हामी चाहिँ बाइबलीय दृष्टिकोणमा मिडिया र यस सम्बन्धमा के कुराहरू हामी अध्ययन गर्छौँ। फिलिप्पी 4:8 पद। र तपाईँहरू सबैले देख्ने गरी बस्नुभयो भने तपाईँहरूलाई होइन ठिकै होला। फिलिप्पी 4:8 लेखेको छ, अन्तमा भाइहरू, जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने यी कुराहरूमा ध्यान देऊ। जुन कुराहरू तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, ती कुराहरू गर र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनेछ। फिलिप्पी 4:8 र 9 पढ। त्यसैले आज हाम्रो विषय छ मिडिया र म। र मिडियाको विषयमा कुरा गर्दाखेरि अब हामी यसको परिभाषाबाट सुरु गरौँ। मिडिया भनेको के हो त? अब मिडिया भनेर हामीले धेरै कुराहरू बुझ्न सक्छौँ होइन, हाम्रो बुझाइहरू धेरै छन्। मिडियाहरूमा मोबाइल फोनहरू, कम्प्युटरहरू, धेरै कुराहरू पर्लान्, सामाजिक सञ्जालहरू। अब मिडियाको परिभाषालाई विचार गर्दा चाहिँ यो चाहिँ ल्याटिन वर्ड, ल्याटिन शब्दबाट आएको देखिन्छ। अनि यो चाहिँ मिडियम भन्ने शब्द होइन, इङ्ग्लिसमा मिडियम भन्ने शब्द तपाईँले सुन्नुभयो, थाहा छ तपाईँलाई, त्यसको बहुवाचक हो। मिडियमको बहुवाचक प्लुरल के हो त? मिडिया। मिडियमबाट मिडिया है, बुझ्दै हुनुहुन्छ। र मिडियमबाट मिडिया, त्यसैले मिडियम र मिडिया भनेको एउटै अर्थ छ, खालि बहुवाचक र अनि अर्को चाहिँ यो के हो त? सिङ्गुलरलाई के भन्छ नेपालीमा? एक वचन, सही हो, ठिक हो है, बिर्सियो चाहिँ, बहुवाचक र एक वचन। र अब मिडिया भनेको के हो त? मिडियम भनेको तपाईँलाई थाहा छ, एउटा माध्यम, जस्तो दुईजना व्यक्ति छ, बिचमा एउटा माध्यम छ, एउटा कुनै व्यक्ति छ। र माध्यम भनेको चाहिँ हामी बुझ्छौँ, कुनै एउटा वस्तु हुनसक्छ, व्यक्ति हुनसक्छ, कुनै थोक हुनसक्छ। र कस्तो सिलसिलामा यो शब्द मिडिया भन्ने आयो भन्दा पहिला के हुन्थ्यो त? कुनै एउटा व्यक्तिको सूचना, एउटा कुनै मानिसको विचार अर्को व्यक्तिलाई दिनु पर्यो, बताउनु पर्यो भने एउटा माध्यम त चाहियो। र माध्यम के हो त? या त यसरी आम्ने सामने भेटेर भाषाको माध्यम भयो होइन, बोल्ने माध्यम। किनभने म यसरी उभिरहेको छु, अर्को एकजना यहाँ उभिरहेको छ, म चुप लागेर बसिरहेको छु, ऊ चुप लागेर बस्छ, उसको विचार त म बुझ्दिनँ, होइन, उसले के सोचिरहेको छ हामी मन बुझ्न सक्दैनौँ। केही न केही माध्यम त्यहाँ आवश्यक छ। कसैले साङ्केतिक भाषा प्रयोग गर्छन्, माध्यम हो। कसैले भाषा प्रयोग गर्छन्, कसैले चिठी पत्रहरू लेख्छन्, माध्यम हो। सूचना अनि विचार अनि घटनाहरूको आदान प्रदानको एउटा माध्यम मिडियम भने, अनि त्यसबाटै मिडिया आएको हामी देख्छौँ, बुझ्दै हुनुहुन्छ है। र आज संचारको माध्यम त्यहाँ धेरै छन्, विभिन्न प्रकारको पत्रहरू लेख्ने होइन। पहिला पहिला चाहिँ परेवाको खुट्टामा सानो कागजमा लेखेर गरिन्थ्यो, ठुल्ठुलो पहिला लडाइँहरूमा त्यो गरिन्थ्यो, एकदमै परिवारको एकदम ठुलो चाहिँ भूमिका थियो। तपाईँले इतिहास पढ्नुभयो भने पुरानो पुरानो लडाइँहरू चाहिँ त्यो भालाहरू प्रयोग गर्ने लडाइँहरू है, तरवारहरू प्रयोग गर्ने लडाइँहरू, पुरानो चाहिँ लडाइँहरूमा। अनि कहिलेकाहीँ परिवारलाई चाहिँ मारेर झारेर त्यसको चाहिँ समाचार चाहिँ चोर्न सकिन्थ्यो। अनि पछि चिठीहरू आयो, फोनहरू आयो, इन्टरनेट आयो। र सञ्चारको माध्यमको विकासको कुरा गर्दाखेरि अथवा मिडियाको विकासको कुरा गर्दाखेरि पहिला चाहिँ ढुङ्गाहरूमा यसरी लेखिन्थ्यो होइन, लेखोटहरू। त्यसपछि चाहिँ आएर तपाईँको विभिन्न पर्चाहरूमा चर्मपत्रहरू भनिन्छ, छालाको, जनावरको छालाहरूलाई सुकाएर बनाएर त्यसमा लेख्ने होइन इङ्कले। अनि पछि आएर यस्तो यो स्क्रोल्सहरू भनिन्छ होइन, यो प्रकारको चाहिँ बनाइयो। र बाइबल चाहिँ यस्तो प्रकारकोमा लेखिएको थियो चाहिँ सुरुको समयमा भनेर बुझिन्छ। अनि हुँदा हुँदा पछि फोनहरू आए, अनि फोनमा पनि पहिला चाहिँ अलिक नराम्रो खालको होइन, अनि टेलिभिजन, रेडियो, विभिन्न कुराहरू हुँदै त अनि किताबहरू पनि त्यसमा आइसके, कम्प्युटर आयो, अनि ट्याब्लेटहरू, मोबाइलहरू। यो सञ्चारको माध्यम टेक्नोलोजीमा के छ त विकास हुँदै गइरहेको छ। र टेक्नोलोजीमा मात्रै होइन, यो चाहिँ तपाईँको अरू विभिन्न यसको प्रयोगमा पनि विकास भइरहेछ। अब यो अलिकति साइड नोट एउटा चाहिँ, अब हामी मिडियाको प्रयोगको कुरा गर्ने क्रममा चर्चमा मोबाइलको प्रयोगलाई, यो चाहिँ एउटा साइड नोट जस्तो मात्रै ब्राकेटमा अलिकति कुरा गर्दा मण्डलीमा मोबाइलमा बाइबल या भजन हेर्नु उचित हो? अब यो प्रश्न हामीलाई सायद अब उठिसकेको छ धेरैलाई, किनभने हामी धेरै पटक अब सायद हाम्रो मण्डलीमा पनि कतिले होइन, हामी आफूले पनि अथवा को कसले होइन, कहाँ कहाँ अनि विभिन्न मण्डलीहरूमा संसारभर यो प्रयोग चाहिँ हुन थालिसकेको छ कि मोबाइलमा भजनहरू हुन्छन्, मोबाइलमा बाइबल हुन्छ अनि त्यसलाई प्रयोग गर्ने चलन। अब मण्डली भवनको कुरा गरौँ, मण्डली सभाको कुरा, त्यस बेला के मोबाइलमा भजन हेर्नु या बाइबल हेर्नु उचित हो त? अब मेरो तपाईँको लागि विचारहरू म बताउँछु। नम्बर 1, मुख्य रूपमा ठेस नखुवाउनको लागि पनि हामी चाहिँ बाइबल या भजन मोबाइलमा हेर्दैनौँ। किन तपाईँ जसरी मोबाइल हेरेर बस्नुहुन्छ होइन, यसरी मोबाइल हेर्नुहुन्छ पछाडि, तपाईँ त पुरा ध्यान दिएर बाइबल हेरिरहेको होला हुन त, तर नयाँ विश्वासीले, नयाँ मान्छेले के सोचिरहेको होला? अब फेसबुक चलाएको हो कि युट्युब चलाएको हो कि होइन, इन्स्टाग्राम चलाएको हो कि गेम खेलेको हो कि, खासै त्यहाँ भिन्नता देख्न सकिँदैन होइन, ठेस लाग्न सक्छ। चाहिँ हामी होसियार हुन आवश्यक छ, हामी ठेस नखुवाउँ र धेरैको चाहिँ त्यो प्रकारको कुराहरू त्यहाँ आउन सक्छ, ठेस लाग्न सक्छ। नम्बर 2, एकरूपता एक मन देखिँदैन होइन, कसैले बाइबल प्रयोग गरे, कसैले के गरेको। अनि अर्को कुरा भन्नुपर्दा के साँच्चै बाइबल बोक्न अब हामीलाई भारी भएको हो त होइन? के आवश्यक छ त बाइबलको सट्टा मोबाइलै प्रयोग गर्नुपर्ने? होइन, ठिकै छ, हामी कहीँ टाढा जान्छौँ, कहीँ पर जान्छौँ, त्यति बेला हाम्रो मोबाइल चाहिँ छ साथमा, मोबाइल कम चाहिँ भजन भइहाल्छ, बाइबल भइहाल्छ। हामी अब त्यतिकै कामको सिलसिलामा हिँडिरहेको थियौँ, बसमा बसिरहेछौँ, बाटोमा पर्खिरहेछौँ, अब बाइबल त बोकेर हिँडेको छैन, हिँडिँदैन सधैँ, अनि निकालेर बाइबल पढ्छौँ, ठिकै छ, एउटा माध्यम हो। र मोबाइल प्रयोगको विषय धेरै हामी त्यति कडा अथवा भनौँ धेरै हामीले एकदमै अलिक होसियार हुनुपर्छ हाम्रो बुझाइमा। एकदमै गलतै हो, पापै हो त्यो पनि होइन, किनभने जस्तो तपाईँलाई भनौँ, अघि मैले तपाईँलाई उदाहरण दिएँ, विकास हुँदै आयो। पहिला पहिला बाइबल पढ्नु पऱ्यो भने तपाईँले पुस्तकको चाहिँ रूपमा यसरी पढ्न पाउनुहुन्थ्यो, पाउनुहुन्न थियो। तपाईँले त्यो स्क्रललाई होइन, त्यसलाई चाहिँ पर्चालाई तपाईँले यस्तो गोलो पारेर पढ्नु पर्थ्यो। अनि त्यसपछि विकास हुँदै आएर यसरी कागजमा आयो, अनि विकास हुँदै आज अहिले ट्याब्लेट मोबाइलमा आयो। ठिकै छ, परमेश्वरको वचन सत्य छ, अनि कागजमा होस् ट्याब्लेटमा होस् त्यो परमेश्वरको वचन हो, त्यसमा फरक छैन, ठुलो कुरो होइन। तर मण्डली सभामा चाहिँ ठेस खान सक्छ, खुवाउन सकिन्छ, एकरूपता हुँदैन। र साँच्चै बाइबल बोक्न, भजन बोक्न हामीलाई खासै भारी त हुँदैन होइन र? र हामीले त्यो भारी चाहिँ सम्झनु हुँदैन बाइबल बोक्नलाई, भजन बोक्नलाई। हामीले यस्तो गरेका छैन होला। कतिपल्ट विश्वासी के देखिन्छ, नयाँ नियमको मात्रै बाइबल बोकेर आउने, नयाँ नियम मात्रै, अनि भन्छ र हितोपदेश हुन्छ, पातलो हुन्छ नि त, सजिलो। त्यस्तो भारी त छैन लाग्छ है। हामी कति कति भारी बोकेर स्कुल जान्छौँ, कलेज जान्छौँ, जहाँबाट बाइबल बोक्न, भजन बोक्न हामी भारी नठानौँ युवाहरू, पीडितहरू हामी विशेष गरी, किन हाम्रो पुस्तामा टेक्नोलोजी विकास हुँदैछ र हामी प्रष्ट बुझौँ, मोबाइल बाइबल पढ्नु, भजन हेर्नु ठुलो कुरा होइन, गलत होइन। तर मण्डली सभामा चाहिँ हामी अरूलाई ठेस नखुवाउन, एकरूपतामा रहन होइन, कुराको लागि विचार गरेर हामी प्रयोग नगरौँ, गर्नु त्यति उचित नहोला। साइड नोट ब्राकेटमा अब हामी अझै अघि बढौँ। सञ्चार माध्यमको प्रयोगको पनि कुरा गरौँ। अलिकति हामीले सञ्चार माध्यमको टेक्नोलोजीको विकासको कुरा गऱ्यौँ। अब प्रयोगको कुरा गर्दा अब सुन्नुहोस् है, ध्यान दिएर, धेरै महत्त्वपूर्ण कुरा यहाँ आउँछन्, हामीले धेरै बुझ्न आवश्यक छ। पहिलाको समयमा के हुन्थ्यो त, सञ्चार माध्यम मिडियालाई चाहिँ के गरिन्थ्यो त, मुख्य रूपमा सूचना आदान प्रदानको लागि, समाचारको लागि बढी प्रयोग हुन्थ्यो। तर आजको समयमा के फरक छ त, भिन्नता, ठुलो भिन्नता, आज चाहिँ मनोरञ्जन, इन्टरटेनमेन्टको लागि बढी प्रयोग हुन्छ मिडिया। ठुलो चाहिँ भिन्नता त्यहाँ छ। पहिला चाहिँ पत्रमा कागजमा लेखेर होइन, परिवारलाई राखेर पठाउने, के के गर्ने, त्यो धेरै सबै सूचना आदान प्रदान। यहाँ चाहिँ राष्ट्रपति मर्यो अथवा यो घटना घट्यो, लडाइँ यस्तो भइरहेछ, अझै थप सहयोग चाहियो आदि इत्यादि। तर आजको समयमा त्यो होइन। आज त समाचारभन्दा नि बढी चाहिँ मनोरञ्जनमा यसको प्रयोग चाहिँ त्यसरी विकास भएको हामी देख्छौँ। त्यो धेरै महत्त्वपूर्ण बुझ्न लागि। र साथै मिडियाको बढ्दो प्रभावको कुरा गर्दा बेबी बुमर्स भन्छ होइन, जो भनेको चाहिँ तपाईँको मिलेनियल्स भन्नाले नाइन्टिजहरूमा जन्मेको भनेर बुझिन्छ भने जेनेरेसन एक्स भनिन्छ है, त्यो भनेको चाहिँ तपाईँको यो एट्टी सेभेन्टिजतिर हो क्या अरे, बेबी बुमर्स त्योभन्दा अगाडि फिफ्टी सिक्सटीतिर चाहिँ पहिला पहिलाको आजको 70 वर्ष अनि 60 वर्ष एभरेजमा हेर्दा 48% उहाँहरूले प्रयोग गर्नुहुन्छ। त्यसपछि नयाँ पुस्ताले 77, मिलेनियल्सले 90। अब त मिलेनियल्सभन्दा अर्को नयाँ पुस्ता आइसकेको छ भन्छ होइन, हरेक 33 वर्षमा हो क्यारे पुस्ताहरू नयाँ आउँछन् भन्ने जस्तो लाग्यो। अनि उनीहरूले झन् बढी अब कति छ। यसरी मिडियाको प्रयोग बढ्दो छ भन्न खोजेको है। यहाँ विभिन्नहरू छन्, 7 बिलियन मान्छे छ संसारमा, 4 बिलियनले प्रयोग गर्छन् र दिन प्रतिदिन बढ्दैछ। यसरी मिडियाको प्रभाव संसारमा बढ्दो छ। त्यसले हामी यस विषयमा सिक्न बुझ्न आवश्यक छ। र तपाईँलाई थाहा छ पहिला हामी के गर्थ्यौँ होइन, पहिला पहिलाको चाहिँ बाल्य अवस्था के हुन्थ्यो, बाहिर खेल्ने हो, माटोमा खेल्ने, उफ्रिने हो होइन, यसो घुवाई खेल्ने हो। कसैले घुवाई खेल्न अझै आउँछ है, कस्तो मजा आउँथ्यो है खेल्न, बिर्स्यो अहिले त। अनि एउटा गेम थियो नि त, कसले याद छ, यस्तो ढुङ्गा चाहिँ थुपार्नु पर्थ्यो ढुङ्गा, अनि त्यसपछि हान्नु पर्थ्यो। के गेम हो त्यो? इटालाई होइन त ढुङ्गाहरू थुपार्थ्यो होइन, नाम अलिक बिर्सेर लाग्यो। त्यसो विभिन्न गेमहरू हामी खेल्थ्यौँ नि होइन। तर आज के भयो त, मिडियाको बढ्दो प्रभावको कारणले गर्दा आजको बालबच्चाहरू, युवा, टिनेजर यस्तो हो त होइन, अवस्था कस्तो छ, यस्तो छ। ओहो कति डर लाग्दो है, हो कि होइन यो वास्तविकता। अनि यो झन् बढ्दै बढ्दै जानेछ है, यस्तो छ अवस्था है, अनि यस्तो छ अवस्था। बिचरा बल खेल्ने भनेको त साथीहरू त सब मोबाइलमा व्यस्त रहेछ। सर यो प्रकारको अवस्थाहरू चाहिँ बढ्दैछ, सामान्य हुँदैछ, हो कि होइन? अनि धेरै त्यो रिसर्चहरू गर्नेले भनेका छन्, संसारभर, यो नेपालमा मात्र होइन, संसारभर यो टिनेजरहरू अनि नानीहरूदेखि नै, बच्चादेखि नै, 2-3 वर्षदेखि नै मोबाइलमा एकदम उनीहरू चाहिँ प्रभावित, मोबाइलद्वारा त्यसमा लत लागेको कुराहरू छन्। त्यसैले हामी के कुराहरू यस समय बुझ्नेछौँ यस विषयमा। नम्बर 1, मिडियाले कसरी काम गर्छ त्यो विषयलाई हामी विचार गरौँ। मिडियाले कसरी काम गर्छ? मिडियाको कामको कुरा गर्दाखेरिमा मिडियाले चाहिँ के गर्छ त, यथार्थलाई बङ्गाउने काम गर्छ है। त्यो कुराहरू हामी बुझौँ। यथार्थलाई त्यसले के गर्छ त, बङ्गाउने काम गर्छ। जब तपाईँ टिभीमा अनि तपाईँको फोनमा होइन, ट्याब्लेटमा, कम्प्युटरमा, इन्टरनेटमा जे हेर्दै हुनुहुन्छ, युट्युबमा, फेसबुकमा, त्यो तपाईँले हेरिरहनु भएको, देखिरहनु भएको, सुनिरहेको कुरा सत्य हो भन्ने ग्यारेन्टी छैन। होसियार हुन आवश्यक। जस्तै यहाँ फोटोमा हेर्नुहोस् न, राम्रो यो उदाहरण एउटा है, त्यो कुरा बुझ्नलाई। यो फोटोमा के भइरहेछ, यता दायाँपट्टिको मान्छेले देब्रेपट्टिको मान्छेले के गरिरहेछ, लखाइरहेछ, मार्न खोजिरहेछ चक्कुले, हो कि होइन? तर हेर्नुहोस् त मिडियाले कसरी देखाइदियो, देब्रेपट्टिलाई पो दोषी ठहराइदियो, उसले पो हान्नु लास्ट बनाइदियो। ल हेर्नुहोस्, एउटा सानो उदाहरण हो, तर मिडियाले यसरी काम गर्छ, वास्तविकतालाई सधैँ यसले बङ्गाउने काम गर्दछ। रियालिटी कहिले हुँदैन। मिडियाले जे देखाउँछ उसले त्यसलाई बङ्गाएर देखाउँदछ। त्यसमा हामी एकदम होसियार हौँ। हामी पत्रिका पढ्छौँ, यो पत्रिका, त्यो पत्रिका, नेपाली पत्रिका होला, अनि विदेशी पत्रिका होला, न्युज मिडिया होला, अनि फेसबुक, विभिन्न कुराहरू छन्। अनि समाचारको कुरा मात्र होइन, तपाईँले चलचित्र हेर्नु होला, मुभिजहरू सायद हेर्ने बानी छ हाम्रो कतिको। अनि त्यसमा तपाईँले चाहिँ गीतहरू सुन्नु होला, यो सबै मिडियामा पर्छ। यी सबैले के गर्ने काम गर्छ, वास्तविकता जे हो त्यसले देखाउँदैन, त्यसमा थप्ने घटाउने होसियार हो। जस्तो अर्को फोटो अझै राम्रो उदाहरण हेर्नुहोस्, यहाँ रियल फोटो के हो, बिचको फोटो रियल फोटो है, बुझ्दै हुनुहुन्छ? त्यो रियल फोटोमा के भएको छ, एउटा बिचरा चाहिँ मान्छेलाई तिर्खा लागेको छ होइन, उसले सहयोग गरिरहेको छ दुईवटा सेनाले, हो कि होइन, पानी खुवाएर। तर देब्रेपट्टि हेर्नुहोस् त के भइरहेछ, बन्दुकले पुरा मार्न खोजिरहेको छ, देखाइरहेछ। अनि अर्कोपट्टि साइडमा फेरि के देखाएको छ, पानी मात्र खुवाएको देखाइरहेछ। यसरी त्यही घटनालाई त्यसलाई ट्विस्ट गर्ने, बङ्गाउने काम मिडियाले गर्दछ। अनि यस विषय हामी होसियार भएन हामी धेरै नै के हुनेछौँ त, नराम्रो प्रकारले फस्नेछौँ, दुःखलाग्दो अवस्थामा पुग्छ। यसो होसियार हौँ। मिडियाले के गर्छ त, एउटा फ्यान्टासी वर्ल्ड, फ्यान्टासी भन्दा तपाईँलाई थाहा छ, एउटा काल्पनिक संसार बनाउँदछ। काल्पनिक, त्यो वास्तवमा हुँदै होइन। अनि धेरैपल्ट के समस्या हुन्छ त, युवाहरू यस काल्पनिक संसारमै उनीहरू हराउँछन्, काल्पनिक संसारमै उनीहरू बढी समय बिताउँछन्। वास्तविक रियल वर्ल्डमा भन्दा काल्पनिक संसारमै बढी समय बिताइन्छ। त्यही मनपर्छ, फेसबुकको कुरा, युट्युबको भिडियोहरू, इन्स्टाग्रामको फोटोहरू, त्यो काल्पनिक संसारमा घुमिरहेको हुन्छ होइन, मस्त ल हेर्नुहोस्, यस्तै पुरै चाहिँ डुबेर बसिरहेका हुन्छ। काल्पनिक संसार सधैँ याद गर्नुहोस्, तपाईँले जुन चलचित्रमा हेर्नुहुन्छ होइन, तपाईँले जुन टिभी हेर्नुहुन्छ, तपाईँ युट्युबमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, त्यो के हो त?
वास्तविकता होइन, तर काल्पनिक संसार त्यहाँ प्रस्तुत गरिएको छ। अनि यसले हाम्रो दिमागलाई, ब्रेनलाई के गर्दछ त? यसले चाहिँ बङ्गाउने काम गर्छ, बिगार्ने काम गर्छ, सोचाइ विचारमा त्यसले अलिकति समस्या ल्याउँछ। अनि हामी यति सानैदेखि कतिको टिभी हेर्ने बानी अनि त्यो विभिन्न कुराहरू मिडियामा बढी समय दिने, संसारिक मिडियामा अझै जसको बानी हुन्छ उसको ब्रेन ट्विस्ट भइसकेको छ होइन, बाङ्गिसकेको छ। अनि अझै जति समय दिन्छ अझै बाङ्गिँदैछ। मिडियाले के गर्छ? रुने बनाउँछ, हाँस्ने बनाउँछ। हामीलाई थाहा छ त्यो मिडिया, त्यो भिडियो नक्कली हो, त्यो कुनै फिल्म एक्टिङ मात्रै हो, तर तपाईँको ब्रेनले त्यो थाहा पाउँदैन। अनि त्यसको प्रभाव तपाईँको ब्रेनमा मात्रै तपाईँको जीवनमा पर्दो रहेछ। सबकन्सियसली भनिन्छ होइन, तपाईँ नसोचिकन पनि प्रभाव परिरहेको हुन्छ होइन। अनि तपाईँको सोचाइ, तपाईँको बोली, तपाईँको व्यवहार बिस्तारै त्यसद्वारा प्रभावित हुँदै जाने रहेछ। वैज्ञानिकहरूले अनुसन्धान गर्दा पुष्टि भएको कुरा हो कि होइन? त्यसैले हामी होसियार हौँ, कस्तो मिडियालाई हामी ठाउँ दिइरहेका छौँ आफ्नो जीवनमा। अनि धेरै युवाहरू के हुन्छन्? निराश, धेरै युवाहरू डिप्रेसनमा, धेरै युवाहरू चाहिँ छडङ्ग रिसाउने। किन यो सबै? किनभने उनीहरूले के देख्यो त टिभीमा, फिल्ममा, भिडियोमा यस्तो राम्रो काल्पनिक संसार देखाएको थियो, तर वास्तविकता त छैन। मलाई त्यस्तै संसार चाहियो, मलाई त्यस्तै चाहिँ लभ स्टोरी चाहियो होइन, मलाई त्यस्तै हुनु पर्यो। के के देखाउँछ नि टिभीहरूमा, फिल्महरूमा, भिडियोमा। अनि युवाहरूले के गर्छ? त्यस्तै पाउँछ त वास्तविक संसारमा। किनभने त्यो मिडियाले त के गरेको छ त? वास्तविकताभन्दा धेरै चाहिँ बढाइ चढाइ गरेर देखाएको छ, हो कि होइन? यस्तो प्रेम कहानी देखाइदिन्छ जुन चाहिँ वास्तविक जीवनमा कहिले पनि सम्भवै हुँदैन। यस्तो खतरा चाहिँ मान्छे देखाइदिन्छ होइन, अथवा के के देखाउँछ। अनि युवाहरू के, म त्यही बन्न चाहन्छु, देखा सिकी, देख्ने सिक्ने। अनि त्यो त हुँदैन वास्तविक संसारमा। अनि निराश, धेरैले सुसाइड गर्ने, धेरैले चाहिँ धेरै कुराहरूमा चाहिँ गलत लतमा लाग्ने समस्या त्यो रहेछ। हामी धेरै होसियार हौँ। मिडियाले कसरी काम गर्छ त? वास्तविकताभन्दा बढाइ चढाइ कुरा देखाएर। अनि वास्तविकता के छ? ध्यान दिएर सुन्नुहोस् है। वास्तविकता यो हो कि हाम्रो संसार के छ? साँच्चै अँध्यारो छ। वास्तविकता यो पापको कारणले गर्दा हाम्रो संसार के छ? दुष्टताले भरिएको छ, सारा प्रकारको खत्तम कुराहरूले भरिएको छ। अनि मिडियाले के गर्छ? होइन होइन, यस्तो राम्रो सुन्दर संसार छ, ओहो। अनि हामी प्राकृतिक रूपमा हरेक मानिस त्यो चाहन्छौँ, हाम्रो हृदयले त्यो चाहना गर्छ, मलाई त्यस्तै चाहियो, मलाई त्यो मनपर्छ। अनि त्यसको समाधान त येशू ख्रीष्टमा छ, पापको क्षमा उहाँमा छ, अनन्त जीवन उहाँमा छ। यस दुष्टताले भरिएको संसार बिचमा शान्ति आनन्द येशू ख्रीष्टले दिन सक्नुहुन्छ। तर हामी मिडियामा जान्छौँ, मिडियातिर उत्तरको लागि जान्छौँ, समाधान खोज्ने मिडियालाई गुहार्छौँ। त्यहाँ को कसले गरिरहेको छौँ? टेन्सन भयो, अब मिडिया हेर्नु पऱ्यो, भिडियो हेर्नु पऱ्यो, अलिक फ्रेस हुनु पऱ्यो। अनि त्यही प्रकारले अनि लतमा हामी फसिरहँदो रहेछौँ। हामी सबै त्यसको दोषी छौँ होइन। म जसरी सिकाइरहेको छु म पनि त्यसको दोषी छु, हामी सबै दोषी छौँ। हामी सबैले यसलाई सुधार्न आवश्यक छ। यसरी यो कुरा धेरै गम्भीर छ। मिडियाले कसरी काम गर्छ त? काल्पनिक संसार देखाइदिँदो रहेछ, अनि हाम्रो हृदयले त्यही चाहना गर्छ, त्यसमा हामी हेर्छौँ, त्यसमै समय बिताउँछौँ, त्यही चाहन्छौँ, भने जस्तो हुँदैन। अनि त्यसपछि समस्या। तपाईँलाई एउटा उदाहरण दिउँ। यो फोटो हेर्नुहोस् त, फोटोलाई चलिरहेको कसले देख्नुभयो? चलिरहेछ नि है, तर वास्तवमा चलेको फोटो छैन, यो भिडियो होइन, यो फोटो मात्रै हो। तपाईँको ब्रेनलाई विभिन्न कलरहरूले गर्दा, त्यसको कलरको प्रयोगले गर्दा तपाईँको ब्रेनलाई झुक्काएको छ। अनि तपाईँको ब्रेनले, दिमागले सोच्दा हेर्दा के देख्छ? यो चलिरहेको जस्तो देखिरहेछ, तर वास्तवमा चलेकै छैन। यो फोटो मात्रै हो, भिडियो होइन। तर यसलाई फोटो धुलाएर यस्तो हेर्नुभयो भने त्यस्तै हुन्छ। किन यस्तो? हाम्रो ब्रेन, दिमागलाई चाहिँ मिडियाले के गर्छ, कसरी झुक्क्याउँछ भन्ने कुरा हामी हेर्दैछौँ। अर्को फोटो हेर्नुहोस्। यो फोटोमा कालो डट, यसो हेर्नुहोस् त, कसैले कालो डट कसैले भेट्नुभयो? कसैले भेट्नुभयो कालो डट? साँच्चै हो? भेट्नुभयो? साँच्चै भेटे हो त? ल कुन ठाउँमा भेट्नुभयो देखाउनु त मलाई। यो हो? यो कालो डट हो? हो होइन, सेतो छ त। यो कालो डट हो? कुन हो कालो डट? कसैले कालो डट भेट्नुभयो? कतिवटा भेट्नुभयो? जसले भेट्नुहुन्छ चक्लेट पाउनुहुन्छ है। कस्तो अचम्म है, यस्तो कालो छ जस्तो लाग्छ, यसो हेऱ्यो फेरि सेतो पो रहेछ।
यो चलेको छैन, यो तपाईँलाई त्यो कालो र हल्लिया जस्तो लागिरह्यो होला, होइन, सरे जस्तो लाग्यो होला, सरेको छैन है। तपाईँको दिमागमा खेलवाड हुँदैछ होइन, खेलिँदैछ, झुक्काइँदैछ। अब यो हेर्नुहोस्, यो चलेको कसले देख्नुभयो? चलिरहेछ? हजुर, चलाएछ चलाएन, यसो हेर्नुहोस् त, विचार गर्नुहोस् त, चलेको छ? ए खाजा अलिक धुलाएर ल्याउनु पर्ने छ फोटो अझै है, धुलाएर ल्याएको अझै थाहा अझै। यो फोटो हो वास्तवमा, भिडियो होइन, तर चले जस्तो देखिन्छ यसको कलर होइन, यसको विभिन्न प्रकारको कारणले गर्दा। अब अहिले यसो हेरिरहँदा को कसले चले जस्तो देख्नु भएको छैन त? अलिक धेरै अलिक थपियो है। यो कारण के हो, के भइरहेछ तपाईँको दिमागलाई? तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँले जति प्रयास गर्नुहोस्, होइन यो सरेको छैन, म आफूलाई कन्भिन्स गर्छु, जति कन्भिन्स गर्नुहोस् अनि हेर्नुहोस्, अँ सरेरै छाड्छ, कन्ट्रोल गर्न सक्नुहुन्न। मिडियाको सामर्थ्य। अब हेर्नुहोस् यहाँ, ध्यान दिएर हेर्नुहोस् है फोटोहरू, हेर्नुभयो, मिलाएर हेर्नुहोस्। कोही कोही हाई आउला जस्तो भयो अलिकति, हाई त आएन, कतिलाई आयो, कतिले त हाई गरिसक्नु मैले देखेको छु है यहाँबाट, कतिले त हाई गर्नुभयो तपाईँहरूले। हामी जे हेर्छौँ त्यसले हामीले के गर्छ, प्रभाव पार्दछ। यो देखाउनु खोजेँ तपाईँहरूलाई मैले, हामीले जे हेर्छौँ त्यसले हामीलाई प्रभाव पार्छ। त्यो हाई गरेको फोटो हेर्दा हेर्दै हाई गर्नु गर्नु जस्तो लाग्छ, कहिले यसो हेरेको थियो भने कहिले गरी पनि सक्नुभयो। त्यसैले मिडियाको प्रभाव हामी बुझ्दैछौँ, यसले कसरी काम गर्छ त? फ्यान्टासी वर्ल्ड, काल्पनिक संसार देखाइदिन्छ, आकर्षण गर्छ, जे होइन त्यसलाई हो जस्तो बनाइदिन्छ, यसले हामीलाई प्रभाव पार्दछ। यसले महत्त्वपूर्ण सिद्धान्त अब सुन्नुहोस् त, टिप्नुहोस्, याद गर्नुहोस्। आँखाले जे देख्छ त्यो सबै सत्य के हुन्छ? हुँदैन, सत्य हुँदैन। आँखाले जे देख्छ त्यो सबै सत्य हुँदैन। त्यो धेरै महत्त्वपूर्ण कुरा, होसियारी हौँ, आँखालाई भरोसा नगरौँ। दोस्रो कोरिन्थी 5 अध्याय हेर्नुहोस् तपाईँले, हामी सबै पल्टाउँ। दोस्रो कोरिन्थी 5:7, आँखालाई भरोसा नगरौँ है। अनि यो मिडियाको कामै के हो त? आँखालाई मुख्य रूपमा आकर्षण गर्ने। दोस्रो कोरिन्थी 5:7 लेखिएको छ कि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। रूप देखेर यहाँ अनुवाद भएको छ इङ्ग्लिसमा, not by site भनेको छ, हेरेर होइन तर विश्वासद्वारा जिउँछौँ, आँखाद्वारा होइन तर विश्वासद्वारा जिउँछौँ भन्न खोजेको। हामी विश्वासी युवाहरू चाहिँ होसियार हौँ। तपाईँलाई मिडियाले के के देखाउँदैछ, तपाईँले के के हेर्दै हुनुहुन्छ, होसियार हुनुहोस्। तपाईँ काल्पनिक संसारमा रुमलिनु भएको छ सायद, अनि तपाईँलाई त्यही लाग्छ होला काल्पनिक संसारमा जे देखायो मिडियाले, मिडिया भन्ने साथ के के पर्छ, युट्युब, फेसबुक, फिल्म, टेलिभिजन, सबै कुरा, त्यसले जे देखायो त्यही सही हो नसोच्नुहोस्। बाइबलले मात्रै यथार्थ देखाउँदछ, मिडियाले होइन। बाइबलले साँचो कुरा देखाउँछ तपाईँ र मलाई, मिडियाले भ्रम देखाउँछ। एउटा अर्को उदाहरण यो चित्रबाट देख्न सक्नुहुन्छ, तर परमेश्वरको वचन सधैँ यथार्थ प्रष्ट कुरा देखाउँदछ, सही के हो देखाउँदछ। त्यसै बाइबललाई हेर्ने कि मिडियालाई हेर्ने, अनि बाइबल अनुसार निर्णय गर्ने कि मिडियाले तपाईँलाई जे जे सिकाएको सानैदेखि त्यसको आधारमा तपाईँले निर्णय गर्ने, होसियार हुनुहोस्। बाइबलले मात्रै यथार्थ सत्य कुरा देखाउन सक्दछ। यसो नम्बर एक हामीले हेऱ्यौँ मिडियाले कसरी काम गर्छ, अनि सबैले बुझ्यो भने त काल्पनिक संसार देखाउँदछ, जे होइन त्यसलाई हो बनाउँदछ। नम्बर 2, मिडियाको खतरानाक लत। अब धेरै अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस् है, लत हो यो मिडिया एडिक्सन, लत। हामी यहाँ ड्रग एडिक्ट त छैन होला, तपाईँलाई कुनै कुलत त्यस्तो लागेको छैन होला, ड्रग एडिक्सन छैन होला, तर सायद मिडियाको लत लागेको छ कि। अब एडिक्सनको अलिकति कुरा गरौँ। जुनसुकै एडिक्सन, जुनसुकै लत किन नहोस्, ती सबैमा एउटै प्रक्रिया, एउटै प्रोसेस हुँदो रहेछ है, लतको प्रक्रिया। अब यसलाई तपाईँले राम्रोसँग बुझ्नुहोस्, अरूलाई बुझाउनुहोस्, अनि यो बुझाइले मलाई धेरै कुरामा सहायता गर्यो, तपाईँलाई पनि धेरै हेल्प गर्नेछ अवश्य पनि। नम्बर 1 प्रोसेस के हो त? एउटा कपलाई हामी लिउँ। अब यो उदाहरण हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। मानव एउटा कप छ, ग्लास छ, जुन पानी चाहिँ लगभग यसरी भरिएको छ। सुरुमा सबैको अवस्था यस्तो हुँदो रहेछ, तपाईँ हेल्दी छ, स्वास्थ्य छ, अनि यो पानी चाहिँ के हो त? तपाईँको त्यसलाई न्युरोकेमिकल्स भन्छ, तपाईँको चाहिँ त्यो विभिन्न तपाईँको जैविक रसायनहरू होइन, हामी हरेकभित्र शरीरमा रसायन हुन्छ, विभिन्न कुराहरू, केमिकलहरू, रसायनहरू। अनि त्यो रसायनको कारणले गर्दा नै तपाईँले विभिन्न अनुभवहरू उत्पन्न हुन्छ। जस्तो यहाँ रसायन एउटा न्युरोकेमिकल्स मध्ये एउटा डोपामिन भन्ने एउटा छ। डोपामिनले चाहिँ हामीलाई के गर्दो रहेछ त, त्यो केमिकल जो हाम्रो शरीरमा हुन्छ, शरीरले पैदा गर्छ। त्यो डोपामिन जब तपाईँको शरीर उत्पन्न हुन्छ तब तपाईँलाई आनन्द महसुस हुन्छ, तपाईँलाई रमाहट अनि खुसी, प्लेजर त्यो महसुस हुने रहेछ डोपामिन। साथै अर्को केमिकल छ रसायन, त्यसलाई इन्डोर्फिन भनिन्छ। यसले चाहिँ के हुन्छ त, त्यो तपाईँ जब टाउको दुखिया छ, एकदम तपाईँ अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, त्यो इन्डोर्फिन भन्ने एउटा रसायन शरीर उत्पादन गर्छ। जसले गर्दा तपाईँलाई अलिकति दुखाइ कम गर्न हेल्प गर्छ, पेन किलर जस्तै हो त्यो। बुझ्नुभयो के उदाहरण तपाईँले, डोपामिन, इन्डोर्फिन। र त्यो रसायन विभिन्न थरीका हुन्छन्। अनि तपाईँ स्वास्थ्य हुँदाखेरि सबै भरिएको छ, सब ठिक छ, कुनै त्यहाँ चाहिँ घटबड छैन, समस्या छैन, सन्तुलित अवस्थामा छ। तर जब तपाईँ अस्वस्थ बन्नुहुन्छ तपाईँ के हुँदो रहेछ त, घट्छ त्यो रसायनहरू। अनि रसायन घट्ने साथ के हुन्छ त, तपाईँमा अब डोपामिनको कमी भयो, अब तपाईँ के हुन्छ, दुखित, निराश हुनु पुग्छ। इन्डोर्फिनको कमी भयो, तपाईँलाई इरिटेट बढी हुन्छ, तपाईँलाई झडङ्ग रिस उठ्छ बढी, तपाईँलाई अब तनाव हुन थाल्छ, अस्वस्थ, अलिकति चिन्ता पिरहरू, तपाईँको त्यो रसायनको लेभल घट्यो है। तर जब एउटा मान्छेले ड्रग लिन्छ अथवा कुनै डोपामिन अनि इन्डोर्फिन लगायतको रसायनहरू उत्पादन हुने कुराहरू प्रयोग गर्छ, जस्तो तपाईँ हेरोइन खानुभयो भने के हुन्छ अरे त, डोपामिन त्यसले प्रयोग उत्पादन गर्छ अरे शरीरमा। हेरोइनमा डोपामिन हुन्छ, इन्डोर्फिन हुन्छ। अनि हेरोइन खाएको मान्छेलाई दुख्दैन दुख्दैन, किनभने शरीरले पेन किलर उत्पादन गरिदिन्छ। अनि त्यो खाएपछि एकदम प्लेजर, आनन्द पनि हुन्छ अरे होइन, किनभने डोपामिन उत्पादन हुँदो रहेछ शरीरमा। बुझ्दै हुनुहुन्छ? अनि अनुसन्धान गर्दा के भयो त, हेरोइनले मात्र होइन, मिडियाको प्रयोगले पनि डोपामिन उत्पादन हुँदो रहेछ तपाईँको शरीरमा, मेरो शरीरमा। त्यसैले हामीले हेर्दा आनन्द आउँछ होइन। भिडियोहरू हेर्दाखेरि सबभन्दा बढी अझै मान्छेलाई फोटो हेर्ने कि भिडियो हेर्ने भन्दा के रोज्छ? भिडियो रोज्छ। अझै भनौँ, यत्तिकै किताब पढ्ने कि अक्षर मात्र भएको अथवा फोटो भएको अथवा भिडियो हेर्ने, सबै भिडियो रोज्छ। भिडियोले बढी डोपामिन उत्पादन गर्दछ। यसरी रसायनहरू उत्पादन गर्ने कुराहरू तपाईँले बुझ्दै हुनुहुन्छ। एउटा ड्रग खाएर अनि यसरी मान्छे आनन्द आयो भन्छ, दुख्दैन दुख्दैन भन्छ। नम्बर 2 मिडियाहरूबाट, यसरी मिडिया पनि एकदम खतरा कुरो हुनसक्छ। अहिले त्यो दुईवटा उदाहरण लिउँ। अब बुझ्दै हुनुहुन्छ तपाईँले, जब मान्छेले यसरी हेरोइन खान्छ, ड्रग खान्छ या मिडियाहरू हेर्छ, तब के हुँदो रहेछ त? ओभरडोज। तब के हुन्छ त? तपाईँको स्वास्थ्य सामान्य छ, हो कि होइन? हेर्नुहोस् है फोटो, नर्मल लेभलमा छ रसायनहरू, डोपामिन नर्मल लेभलमा छ, एन्डोर्फिन नर्मल लेभलमा छ, तर त्यसमा अझै तपाईँले थप्यो हेरोइन खायो, अझै तपाईँले त्यसमा मिडियाहरू हेऱ्यो, अनि त्यसमा अझै बढी समय दियो। हेरोइन भन्दा अवश्य पनि मिडियाभन्दा हेरोइन कडा छ होइन, कडा र कम कडा त्यो हुन्छन्। तर तपाईँ लिनुभयो के हुन्छ, अलरेडी सामान्य थियो, अझै थप्नुभयो, तपाईँको शरीरले के गर्न थाल्छ अब हेरोइन खाएको हुनाले इन्डोर्फिन अथवा त्यहाँ आयो, आउँदछ हेरोइनद्वारा होइन, ड्रगहरूद्वारा, अनि अब ओभरडोज हुन्छ, बढी भयो शरीरमा रसायनका कुराहरू। अनि ओभरडोज हुने साथ के हुँदो रहेछ त, शरीरले के बुझ्छ, ल अब चाहिँ बढी भयो, मेरो शरीरको लेभलमा डोपामिन बढी भयो, इन्डोर्फिन बढी भयो, यो रसायन बढी भयो, अब यसलाई घटाउनु पर्यो। अनि अटोमेटिकली के हुँदो रहेछ त, शरीरले, तपाईँको शरीरले रसायनको उत्पादनलाई, केमिकलहरू जुन छ, न्युरोकेमिकल्स कुरा गऱ्यौँ, त्यसको उत्पादनलाई बन्द गर्छ, रोक्छ। अनि यस्तो हुन्छ कि 4 देखि 8 घन्टासम्म हुन्छ भन्छ हेरोइनको अनि विभिन्न कुराको असर रहन्जेलसम्म ऊ चाहिँ ओभरडोज छ, ऊ त रमाएको छ, खुसी छ, उफ्रेको छ, कुदेको छ, कुट्दाखेरि के हुँदैन उसलाई। तर जब 4-8 घन्टापछि उसको त्यो हराउँछ त्यसको इफेक्ट, प्रभाव, तब के हुन्छ, स्वात्तै तल घट्छ। सामान्य लेभल यो हो, तर ओभरडोज पछि यस्तो हुन्छ, त्यो कप हेर्नुहोस् स्वाट्टै तल घट्यो। किन? किनभने त्यो जुन रसायनहरू डोपामिन, डोर्फिन थियो, हेरोइनको कारणले गर्दा अनि विभिन्न अरू लतको कारणले गर्दा लागेको थियो, आएको थियो, त्यो त गयो, हरायो, एकछिनमा त हराउँछ। कि हेरेको हेरे खाएको खाइ गर्नु पऱ्यो होइन, अनि फेरि त्यो ओभरडोज फेरि मर्ने चान्स हुन्छ। अनि त्यसपछि केही समयपछि असर गएपछि के हुन्छ, अघि मैले भने तपाईँलाई ओभरडोज हुँदाखेरि शरीरले के गर्छ, रसायनिक उत्पादन बन्द गर्छ। ए ओभरडोज भयो, बन्द गर्छ। बन्द गर्ने साथ त्यसको रसायन कम भएर यसरी वात्तै घट्दछ। बुझ्दै हुनुहुन्छ? अनि त्यो घटेपछि के हुन्छ, त्यो मान्छेले के भन्छ, ओहो म त फेरि के, अघि मैले के भने तपाईँलाई, बिरामी हुँदा रसायनहरू डोपामिन इन्डोर्फिन कम हुँदा के हुन्छ, मान्छेलाई इरिटेट हुन्छ, मान्छेलाई बिरामी फिल हुन्छ, मान्छेलाई फेरि के हुँदो रहेछ त रिस उठ्ने, अनि त्यो प्रकारको कुराहरू आउँछ। अनि उसले के गर्छ फेरि, ओहो मलाई त काहीँ न काहीँबाट चाहियो अब डोपामिन, काहीँ न काहीँ त इन्डोर्फिन चाहियो, अनि फेरि उसले हेरोइनको चाहिँ तृष्णा गर्छ, अथवा उसले कुन लतको प्रयोग गर्छ, फेरि त्यही लततिर ऊ त्यसतर्फ आकर्षण, किन उसलाई त चाहियो, किन उसलाई अशान्ति फिल भइरहेछ, अनि उसले बुझेको छ हेरोइनले उसलाई आनन्द दिएको छ, उसले बुझेको छ रक्सी खाँदा आनन्द भएको छ, चुरोट खाँदा आनन्द भएको छ, मोबाइल चलाउँदा, मिडिया हेर्दा, भिडियो हेर्दा, फेसबुक चलाउँदा, युट्युब हेर्दा आनन्द भएको थियो, अनि फेरि त्यहीँ ऊ फर्किन्छ। अनि यसरी यो साइकल घुमिरहन्छ, घुमिरहँदो रहेछ। अनि यस्तो दुःखलाग्दो अवस्था आउँछ कि अन्तिम स्टेजमा चाहिँ अब उसको लागि लतमा धेरै फसेको व्यक्तिको लागि अब सामान्य लेभल नै घट्छ। एउटा हेल्थी स्वास्थ्य व्यक्तिको सामान्य लेभल यति हो भने अब यसरी लतमा फसेपछि अब नयाँ सामान्य लेभल त तल पो छ। अनि फेरि केही समयपछि यो सामान्य लेभल घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ। अनि त्यसपछि मान्छे मर्ने, अनि त्यसपछि नाना प्रकारको सुसाइड गर्ने, अनि त्यसरी नै अघि बढ्दो रहेछ। धेरै डरलाग्दो कुरा हो। अब यो चाहिँ भयो लतको प्रक्रिया। मैले तपाईँलाई यो किन देखाउन खोजेँ भने मोबाइल अनि मिडिया अनि भिडियो त्यो पनि एउटा लत हुनसक्छ। त्यसले पनि तपाईँमा डोपामिन उत्पादन गर्दो रहेछ, ममा उत्पादन गर्छ। हामी होसियार हौँ, होसियार। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँ एक दिन मोबाइल नचलाइकन बस्नुहोस् त, कति गाह्रो हुन्छ, कति तृष्णा गर्छ शरीरले मोबाइलको। लत हो, लत लागेको छ, गाह्रो हुन्छ। किन गाह्रो भयो त? काम नगरिकन त बस्दै एक दिन त सकिन्छ त मजाले, होइन? लत। त्यसैले लतको प्रक्रिया बुझ्नुभयो तपाईँले। सामान्य, फेरि एकचोटि तपाईँले भनौँ, सुरुमा सामान्य लेभलमा यस्तो हुन्छ, हाम्रो न्युरोकेमिकल्स होइन, हाम्रो विभिन्न रसायनहरू, उदाहरणको लागि डोपामिन, इन्डोर्फिन होइन। डोपामिनले चाहिँ आनन्द, प्लेजर फिल गराउने गर्छ, इन्डोर्फिनले पेन किलरको काम गर्छ। अस्वस्थ हुँदा घट्छ, घटेपछि के हुन्छ, इरिटेट अनि रिसाउने त्यस्तो हुन्छ, अशान्ति। अनि जब हेरोइनको प्रयोग गर्छ, ड्रगको प्रयोग गर्छ, मिडियाहरूबाट पनि हुनसक्छ केही मात्रामा, लतहरू ओभरडोज बनाउँछ, ओभरडोज हुने साथ शरीरले उत्पादन बन्द गर्छ ती केमिकलहरूको, अनि बन्द गर्ने साथ स्वाद घटेर जान्छ। अनि यसरी घटेपछि के हुन्छ, फेरि अब चाहियो, फेरि तृष्णा गर्छ, फेरि हेरोइन चाहियो, फेरि रक्सी चाहियो, मिडिया चाहियो, यसरी यो लतमा घुमिरहन्छ। यसरी होसियार हौँ, जति हामीले खुवाउँछौँ त्यो पोसिँदै जान्छ यो लत। फेरि यस्तो जब तपाईँले हेर्नुहुन्छ यो मिडिया, फेसबुक, भिडियोहरू, फिल्महरू पोसाउँदै जानुहुन्छ, त्यो लत तृष्णा जगाउँदै जानुहुन्छ। होसियार हौँ। फेरि खतरानक लत मिडियाको। यसरी मिडियाको लतले अन्तत के गर्छ थाहा छ तपाईँलाई? मिडियाले बसमा पार्ने काम गर्दो रहेछ, बसमा पार्छ। आकर्षण छ मिडियाको। अघि मैले भने तपाईँलाई, यसले फ्यान्टासी वर्ल्ड देखाउँछ, काल्पनिक संसार प्रस्तुत गर्छ मिडियाले, कस्तो राम्रो, अनि म जो मलाई त्यस्तै चाहियो, वास्तविकता त छैन त्यो आकर्षण। त्यसपछि लत फस्छौँ हामी, अनि त्यसपछि अन्तत नियन्त्रण। अब एउटा ड्रग एडिक्टले जस्तै जति उसले प्रयास गरे तापनि त्यसबाट कसैले सहयोग नगरेसम्म आफै त्यहाँबाट मुक्त हुन सक्दैन त्यो चक्रबाट। त्यस्तै हामी पनि हुन्छौँ। हामी फेसबुक नचलाए हुँदै हुँदैन, युट्युब नहेरी हुँदै हुँदैन, फिल्म नहेरी हुँदै हुँदैन, टिभी नहेरी हुँदै हुँदैन, सांसारिक सङ्गीत नसुनी हुँदै हुँदैन। लत चाहिँ हामी आफ्नो जीवनलाई विचार गरौँ। तपाईँमा लत छ, मिडियाको लत, तपाईँ मिडियाको नियन्त्रणमा हुनुहुन्छ, नियन्त्रणमा। यतिसम्म हुन्छ कि तपाईँको विचार, व्यवहार, बोलीमा यसको नियन्त्रण तपाईँले थाहा नपाइकन पनि। होसियार हामी। अनि हामी भन्न सक्छौँ संसारको सबै मिडियाहरूमध्ये 99% मिडिया संसारी छ, होइन र? होला केही मिडियाहरू हामी वचन सुन्न सक्छौँ, अलिक केही कुरा पनि होला, तर धेरै जस्तो संसारिकै छ नि। तपाईँ र मेरो ब्रेन वास हुँदछ, होइन? त्यही हेर्छौँ, त्यही सुन्छौँ, त्यही देख्छौँ, देखासिकी गर्छौँ, देखासिकी देख्छौँ, सिक्छौँ। चाहिँ हामी होसियार हौँ। मिडियाको चरित्रहरू तपाईँलाई अलिकति देखाउँ। तपाईँले जे संसारमा देख्नुहुन्छ, फिल्म, टिभी, फेसबुक, चरित्रहरू के लडाइँ झगडा भएकै हुन्छ, हो कि होइन? व्यभिचारहरू त्यहाँ भएकै हुन्छ, लोभ डाहाहरू हुन्छन्, घृणा, परमेश्वरको ठाडै निन्दा हुन्छ, उहाँको नामको निन्दा हो कि उहाँ विरुद्धको विचारहरू प्रस्तुत हुन्छ कि अनैतिक चुट्किला मजाकहरू।
त्यही तपाईँ र म हेरिरहन्छौँ भने त के भइरहेछ? तपाईँ र मेरो जीवन कस्तो अवस्था भइरहेछ? हामी क्रिस्चियन त भन्छौँ, बाइबल पनि बोक्छौँ, बाइबल त हप्तामा एकचोटि हो सुन्ने पढ्ने, त्यो पनि एक घन्टा प्रवचन हुन्छ, बिचमा हाम्रो मनहरू यता दायाँमा जान्छ, आफ्नो व्यक्तिगत बाइबल अध्ययन छैन। के भइरहेछ त? दिनभरि स्कुलमा साथीहरू त्यही कुरा गर्छन्, काममा त्यही, कलेजमा त्यही, वरिपरि त्यही, के भइरहेछ? तपाईँको जीवनमा कस्तो प्रभाव भइरहेको हुन्छ त? चाहिँ धेरै होसियार हुनुपर्ने कुरा रहेछ। सो नम्बर 1, मिडियाले कसरी काम गर्छ। नम्बर 2, मिडियाको खतरानाको लत र अन्तमा मिडियामाथि विजय। खुसी कुरा तपाईँ र हामी क्रिस्चियन युवाहरू विजय हुन सक्छौँ, विजय हुनुपर्दछ। रोड टु रिकभरी भन्नाले फरक पर्दैन, रिकभरी हो कि होइन? हामी को कसलाई मिडियाको लत लागेको छ? एउटा कुरा चाखलाग्दो कुरा के छ त, एडिक्ट्सहरूले कहिले पनि म एडिक्ट हुँ भनेर हतपत भन्दैन, भन्छ त? होइन, म अलिअलि चाहिँ मेरो समस्या छ तर म त्यस्तो होइन, धेरै सबै त्यस्तै हुन्छ। सायद हामी पनि त्यस्तै होला अहिले, होइन? मिडियाको मलाई अलिअलि लत हो, धेरै धेरै त होइन, अलिअलि मलाई हेर्न मन लाग्छ, अलिअलि यस्तो, त्यस्तो धेरै त होइन। तर होसियार हुन आवश्यक छ, किनभने हाम्रो चाहिँ अब सुधार अनि हाम्रो चाहिँ विजयको यात्रा चाहिँ स्वीकारबाट सुरु हुँदछ। हामी स्वीकार्न आवश्यक छ आफ्नो अवस्थालाई इमान्दारीका साथ बुझेर विचार गर्दै, हो ममा समस्या छ, हो मलाई समस्या छ, हो म लतमा छु, मलाई सहायता चाहिएको छ प्रभु, म विजय हुन चाहन्छु, मलाई सहायता गर्नुहोस्। त्यो अवस्थामा नआएसम्म हामी अघि बढ्न सक्दैनौँ, विजय हुन सक्दैनौँ। नम्बर 1 कदम त्यही हो। एउटा पापीले म पापी भनेर नस्वीकारेसम्म उसले पापबाट क्षमा पाउन सक्दैन। त्यही जस्तो पहिलो कदम के हो? हामी हरेकले स्वीकार्न आवश्यक छ। यदि तपाईँ र म इमान्दार हुने हो भने हामी हरेकले यहाँ भन्छौँ, हो मलाई मिडियाको लत लागेको छ। त्यसो हो भने त्यहाँ केही खुड्किलाहरू, विजय कदमहरू नम्बर 1 मैले भनिहालेँ, स्वीकार र पश्चाताप। पहिलो नै एक अध्यायमा जाउँ र हामी सबैलाई थाहा भएको पदहरू नै यहाँ मैले प्रयोग गरेको छु। पहिलो यूहन्ना 1 अध्याय 8 र 9 पद, हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। मिडियाको पापमा हामी जब तपाईँ चाहिँ अनैतिक चुट्किला भएको मिडियाहरू हेर्नुहुन्छ, व्यभिचारको मिडियाहरू हेर्नुहुन्छ, तपाईँ त्यसमा सहभागी भइरहेछ, तपाईँ त्यसमा आमेन गरिरहनु भएको छ, हो कि होइन? त्यो पाप होइन त? व्यभिचार पाप हो, परमेश्वरको निन्दा गर्नु पाप हो, घृणित कुरा हो। तपाईँ हेर्नुहुन्छ, होइन म त बोल्दिनँ, होइन म त्यस्तो विचार गर्दिनँ, यिनीहरूले गरेको अनि मैले हेरेको कस्तो फनी रहेछ, तपाईँ त्यसमा सहभागी हुँदैछ। होसियार, स्वीकार गरौँ, पश्चाताप गरौँ। नम्बर 2, जीवनशैलीको परिवर्तन। एफिसी 4:1 हामी जाउँ। एफिसी 4 अध्याय 1 पद लेखिएको छ, एफिसी 4:1, यस कारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। हाम्रो जीवनशैली कस्तो हुनुपर्ने हो? येशू ख्रीष्टले बोलाउनु भएको छ, उहाँको सन्तान उहाँ हामी, त्यहाँ चाहिँ हामी जिउँ। संसार कुराहरूमा हामी जिउन सक्दैनौँ। क्रोधको सन्तान थियौँ एक समय, अब परमेश्वरको सन्तान भएका छौँ, फेरि त्यसरी नै जिउन सक्दैनौँ। जीवनशैलीको परिवर्तन। तपाईँले अब सायद आज गएर तपाईँले केही अठोटहरू गर्नुपर्छ होला, सायद प्रभुको सामु निर्णय गर्नुहोस्, कहिलेसम्म तपाईँ यसरी अघि बढ्नुपर्छ, बढ्नुहुन्छ। भन्नुहोस्, प्रभु म यस मिडियाको लतबाट विजय हुन चाहन्छु, मेरो जीवनमा तपाईँको जति निन्दा भयो, जति विगतमा म क्षमा माग्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। स्वीकार, पश्चाताप अनि परिवर्तन, मलाई सहायता गर्नुहोस्। म अबदेखि फेसबुक दिनमा यति मात्र चलाउँछु अथवा यो कुराको लागि मात्रै, अथवा के छ म युट्युब चलायो भने पनि युट्युब म साइन इन गरेर मात्रै चलाउँछु। अनि युट्युब चलाउँदाखेरि मेरो आमा बुवालाई उहाँले थाहा पाउने गरी हिस्ट्री हेर्न मिल्छ नि, उहाँलाई म देखाउन तयार छु, मलाई म लुकाउने छैन। तपाईँले के निर्णयहरू गर्नुपर्छ, के परिवर्तन गर्नुपर्ने छ होला सायद। अझ भनौँ तपाईँ म एकदम लतमा फसेको छु, म यो चाहिँ स्मार्टफोन चलाउँदिनँ, म अब टिकटिके फोन चलाउँछु, होइन? त्यो हुनसक्छ। तपाईँको आत्मिक उन्नति प्राथमिकतामा आउँदछ। के के परिवर्तन तपाईँले गर्नु छ होला। असल सङ्गत, सङ्गतले बिगार्दछ। पहिलो कोरिन्थी 15:33 हेर्नुहोस्, हामीलाई याद भएको खण्ड, पहिलो कोरिन्थी 15 अध्याय 33 पद लेखिएको छ।
धोका नखाओ, खराब सङ्गतले असल चरित्रहरू बिगार्छ। होसियार हौँ तपाईँको साथीसँग, स्कुलमा, कलेजमा, काममा, त्यो सङ्गतले गर्दा पनि हामी मिडियामा बढी, ओ यो भिडियो हेर त, ओ यो हेर त, यो यस्तो रहेछ, यो यस्तो रहेछ, होइन? अनि त्यसले गर्दा पनि हामी लतमा फस्ने अनि त्यही प्रकारले प्रभावमा डुब्ने ठुलो डर छ। होसियारी हौँ, असल सङ्गत रोजौँ, बाइबलको कुरा गर्ने, चर्चा गर्ने, बाइबल सम्बन्धी सही विचार राख्ने क्रिस्चियन सङ्गत, तपाईँको भलाइ त त्यसमा छ त। नम्बर 4, बाइबल अध्ययन र पालन। यसमा रिप्लेसमेन्टको सिद्धान्त आउँदछ। अब भनेको सट्टा भर्नाको सिद्धान्त। अब सुन्नुहोस् है, एउटा घटना यस्तो थियो, नयाँ नियममा येशू ख्रीष्टले भन्नुभयो कि एउटा मान्छेमा के रहेछ त, धेरै दुष्ट आत्मा रहेछ। दुष्ट आत्मा निक्ल्यो, तर के भयो त, फेरि एक दिन दुष्ट आत्मा आउँदा के भयो, उसको हृदय त सफा राम्रो देखेछ। अनि के गर्यो उसले, भन्नुहोस् त कसलाई थाहा छ? उसले झनै धेरै दुष्ट आत्मा लिएर आयो। के हो त्यसको शिक्षा? रिप्लेसमेन्ट अथवा सट्टा भएन। तपाईँ के कुरा फाल्नुहुन्छ, के कुरा राख्न आवश्यक छ। खराब सङ्गीत फाल्नुहुन्छ, असल सङ्गीतलाई राख्नुहोस्। तपाईँले भन्नु लागेन म यस्तो कुरा सुन्दिनँ, यस्तो कुरा हेर्दिनँ, यस्तो म जिउँदिनँ, तर त्यो मात्रै पर्याप्त छैन। अब तपाईँले भन्न आवश्यक छ, म यो फाल्छु, अब यो अँगाल्छु, अब म परमेश्वरको वचन अँगाल्छु, अब परमेश्वरको वचनलाई अध्ययन गर्छु, म यस अनुसार जिउन तयार छु, होइन र? त्यो प्रकारले हामीले सोच्नु पर्यो। अब यसरी बाइबल अध्ययन गर्नुहोस्। भजन 119 अध्याय हेर्नुहोस् त एकचोटि, सुन्दर पद 18, 130 दुईटा पद हेर्नेछौँ। भजन सङ्ग्रह 119 अध्याय 18 पद पहिला हामी हेरौँ। यहाँ लेखिएको छ 18 पदमा, मेरा आँखाहरू खोलिदिनुहोस्। के हाम्रो आँखा खुलेको छ? र म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। हाम्रो आँखा, हृदयको आँखा र हाम्रो चाहना त्यसमा होस्, प्रभु मेरो आँखाहरू खोलिदिनुहोस्। यो मिडियाले मेरो तपाईँको जीवनलाई कति प्रभावित पारे होला, त्यो सबै कुरा अब त्यागेर वचनलाई हेर्नुहोस्, अद्भुत कुराहरू देख्न सकौँ वचनबाट। 130 पद हेर्नुहोस्, यही पानो यतापट्टि 119 कै, तपाईँका वचनहरूको भित्र पसाइले हेर्नुहोस् है के दिन्छ? ज्योति दिन्छ। यसले सिधा सादाहरूलाई समझ दिन्छ। मिडियाको भित्र पसाइले के गर्छ? अन्धकार तपाईँले ल्याउँदछ। कतिको कतिमा छ भन्नलाई फेरि है तपाईँले, तर हामी बुझ्न सक्छौँ सत्यताहरूको आधारमा, होइन र? मैले तपाईँलाई जति कुराहरू भने अहिलेसम्म, मिडिया जब हामी हेर्छौँ त्यहाँ भित्र पस्छ कि अन्धकार ल्याउँछ, फाइदा गर्दैन, समझ होइन मूर्ख बनाउँछ। तर त्यसको विपरीत परमेश्वरको वचनको भित्र पसाइले सट्टा भर्ना, त्यो फाल्नुहोस्, परमेश्वरको वचन ठाउँ यसले ज्योति दिँदछ, तपाईँलाई समझ दिँदछ। अन्तमा 5 नम्बर, मिडियाको सदुपयोग। अब मिडिया आफैमा नराम्रो होइन, हामी सदुपयोग गर्न सक्छौँ, गर्नुपर्दछ। एउटा चक्कुको उदाहरण दिउँ। त्यो चक्कु, त्यही एउटा चक्कुले के गर्छ? स्याउ काट्छ, हामी खान्छौँ मिठो मानेर, तर त्यही चक्कुले मान्छेलाई मार्न सक्छ। सदुपयोग। चक्कुको दोष कि मान्छे मार्नेको दोष, होइन? अहिले अमेरिकामा धेरै त्यो विवाद चलिरहेछ गन कन्ट्रोलको विषयमा, बन्दुक अब घर घरमा राख्नु नपाउने भन्ने विषयमा। तर कतिले भन्छ होइन बन्दुकको कहाँ दोष हो, त्यो बन्दुकले चाहिँ आफै गएर हिँड्दै गएर मान्छेलाई मार्छ त बन्दुकले होइन, त्यो बन्दुकलाई त बोक्नु पर्यो, त्यहाँ गोली हान्नु पर्यो, यस्तो तान्नु पर्यो अनि ताकेर हान्नु पर्यो, त्यो हान्नेको गल्ती हो, बन्दुकलाई किन बन्द गर्ने, ब्यान गर्ने भनेर भन्छन्। मिडिया पनि वास्तवमा यसो हेऱ्यो भने सदुपयोग गर्न सकिन्छ प्रभुको महिमाको लागि, सुसमाचार प्रचारको लागि। हामी भिडियोहरू रेकर्ड गरेर युट्युबमा हाल्न सक्छौँ, जो यसरी सभामा आउन सक्नुहुन्न उहाँले हेर्न सक्नुहुन्छ, विदेशबाट हेर्न सक्नुहुन्छ। फाइदाहरू छन्, सदुपयोग गर्न सक्छौँ। मिडियाको हामी प्रयोग गरिरहेको हुन्छ, हरेक दिन इमेल प्रयोग गर्छौँ, फोन प्रयोग गर्छौँ, मिडिया सही सदुपयोग गर्न सकिन्छ। जस्तो मैले अहिले यहाँ ट्याब्लेटमा नोटहरू थिए, मैले नोटहरू यहाँ प्रयोग गरेँ, होइन त? कम्प्युटरबाट तपाईँलाई म देखाइरहेको छु यहाँ प्रोजेक्टरबाट। मिडियाहरूको सही सदुपयोग हुन सक्छ, गर्नुपर्छ। अब त्यसतर्फ हाम्रो ध्यान जाओस्। के तपाईँ अहिलेसम्म तपाईँलाई यो चुनौती च्यालेन्ज एउटा दिउँ, आफ्नो फेसबुकमा को कसको फेसबुक छ हात उठाउनुहोस् त। हामी धेरै जस्तोको छ, ठिकै छ। तपाईँलाई एउटा प्रश्न सोध्छु, के तपाईँ अहिलेसम्म आफ्नो फेसबुकमा एउटा पद राख्नु भएको छ? राख्नु भएको छ? सायद कतै राख्नु भएको छ, कतै राख्नु भएको छैन। मेरो तपाईँलाई साक्षी दिउँ, मलाई लाज लाग्थ्यो, मेरो साथीहरू छन् संसारको, अब मैले पद राखिदिएपछि अब कस्तो के सोध्छ होला है, लाज लाग्थ्यो मलाई धेरै, साँचो कुरा। अनि यतिसम्म कि है, यति लज्जित कुरा, केही वर्ष अगाडि त्यो पदहरू कहिले अरू साथीहरू राख्दा लाइक गर्नु पनि लाज लाग्ने क्या, लाइक गरेर आफ्नो देखाउँछ भन्छ है, के के भन्थे है, लाइक गर्नु पनि डर लाग्ने, फेरि आदर्श लाइक्स भनेर देखाइदिन्छ नि त, त्यस्तो अवस्था थियो हेर्नुहोस्। तर अहिले म मजाले प्रयोग गर्छु, पदहरू राख्छु होइन, राख्न आवश्यक, किन त्यो फेसबुक अनि तपाईँको मिडिया जे छ त्यो तपाईँको साक्षी हो। फेसबुकमा तपाईँले केही पोस्ट गर्नुहुन्छ, तपाईँले बोले बराबर हो, त्यसलाई हामी धेरै नबोलौँ। बाइबलले के भन्छ, सुन्नमा छिटो बोल्नमा ढिलो। कोही फेसबुकमा पोस्ट गरे गरे गर्छ, बोले बोले गर्छ, अलिक थोरै बोलौँ है, हामीलाई शिक्षा होइन र। अनि कहिले के हुन्छ फेसबुकमा सेल्फी, सेल्फी भने के हो, मलाई हेर यो एङ्गलबाट, मलाई हेर यताबाट, मलाई हेर यताबाट, होइन, मलाई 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 हेर, मलाई हेर, अलिकति अलिक कम गर्ने हो कि त्यो होइन। कस्तो लाग्यो तपाईँलाई? फेसबुक अनि मिडिया तपाईँले जे त्यहाँ दिनुहुन्छ त्यो तपाईँको साक्षी हो। त्यो धेरै महत्त्व युवाहरू महत्त्वपूर्ण छ। हामी नसोच्छौँ फेसबुकमा जे लेखे नि हुन्छ, जे लाइक गरे पनि, जे हेरे पनि कसो के मतलब होइन, होइन, तपाईँको जीवन हो त्यो, तपाईँको साक्षी हो त्यो, होसियार हौ। जस्तो तपाईँले के बोल्दाखेरि अरूलाई भलाइ हुने कुरा मात्रै बोल्नुपर्छ, त्यसरी नै फेसबुकमा भलाइ हुने, प्रभुको महिमा हुने कुरा लेख्नुहोस्, बोल्नुहोस्। पहिलो कोरिन्थी 30:31 हामीलाई त्यही कुरा सिकाइएको छ, हामी जे गर्छौँ प्रभुको महिमाको गरौँ भन्ने सत्यता तपाईँलाई थाहा छ। त्यसरी मिडियाको विषयमा आज हामीले कुरा गऱ्यौँ, मिडिया र म। र आज यो अध्ययनबाट मलाई आशा तपाईँले धेरै कुरा बुझ्नुभयो र जति हामीले सिकेका छौँ यसमा हामी यस संसार जिउनलाई अघि बढौँ होइन त, र प्रभु तपाईँलाई आशिष दिनुभएको होस्।